कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक, सङ्गीतकार, गीतकार तथा अभिनेता मुरलीधर।
कहाँ के रहने वाले हो? बोले, मैं तो नेपाल का रहने वाला हूँ। क्या क्या आता है तुमको? मैंने कहा, कुछ नहीं आता, गाना गाना आता है। गाना गाना आता है, गाओ। अनि मैले गाना गाना सुनाएँ। अनि मैले मूल्याङ्कन गरेँ कि के पाएँ र के गुमाएँ, त्यो फिल्म छोडेर मैले के गुमाएँ र के पाएँ। मैले यही सम्झेँ कि फिल्म छोडेर मैले धेरै ठुलो चाहिँ नि धेरै ठुलो अवार्ड पाएँ। त्यो अवार्ड हो उडायो सपना सबै हुरीले।
मुरलीधर अर्थात् न्वारनमा नाम राख्दा नै उनका आमा बुबाले उनीसँगै सङ्गीत जोडिदिएका थिए। कालान्तरमा मुरलीधरले आफ्नो साङ्गीतिक नामलाई सार्थक मात्र बनाएनन्, बरु नेपाली सङ्गीत क्षेत्रको सुगम र गजल सङ्गीतमा विशिष्ट स्थान नै बनाए। बुबा नथुनी मिझार तथा आमा उजेली देवी मिझारका 7 सन्तानमध्येका साइला सन्तान हुन् मुरलीधर मिझार। उनको जन्म विक्रम सम्वत 2012मा सिराहामा भएको हो। मुरली बाल्यकालमा निकै चञ्चले स्वभावका थिए। बाल्यकालमा मुरलीधर घोडा चढ्न भनेपछि हुरुक्कै हुन्थे। त्यति बेलासम्म सिराहामा बाटोघाटो, बिजुली तथा स्कुलको राम्रो सुविधा उपलब्ध भइसकेको थिएन। त्यस्तो अवस्थामा पनि मुरलीका आमा बुबामा भने सन्तानलाई पढाउनुपर्छ भन्ने राम्रो ज्ञान थियो। त्यसैले छोरा मुरलीलाई सीमापारी छिमेकी मुलुक भारतको बिहारमा अवस्थित लदनिया उच्च माध्यमिक विद्यालयमा भर्ना गरिदिए। मुरलीधरलाई सानैदेखि गीत सङ्गीत औधी मन पर्थ्यो। उनी बाल्यकालबाट नै गीत गाउन खुब रुचाउँथे। स्कुलमा पनि पढाइमा भन्दा पनि गीत गाउनमा अगाडि थिए उनी। स्कुलमा हुने सांस्कृतिक कार्यक्रम र साङ्गीतिक कार्यक्रमहरूमा मुरलीको सहभागिता अनिवार्य जस्तै थियो। त्यसरी कार्यक्रमहरूमा गीत गाउँदा गाउँदै हुर्किएका मुरलीको माझिएको स्वरको उनका साथीभाइ मात्र होइन, उनका शिक्षकहरू समेत प्रशंसक बनिसकेका थिए। कतिसम्म भने मुरलीले कहिलेकाहीँ गृहकार्य गर्न छुटाए पनि शिक्षकहरूले उनलाई छुट दिन्थे। अझ परीक्षामा समेत राम्रो मार्क्स पाउने गरेको मुरली आज पनि सम्झन्छन्।
स्कुलको जति पनि चाहिँ फेस्टिभलहरू हुन्थ्यो, दुर्गा यो सरस्वती पूजा हुन्थ्यो, के के हुन्थ्यो, जम्मै म चाहिँ नि अगाडि नै रहन्थेँ। सांस्कृतिक कार्यक्रममा म धेरै अगाडि रहन्थेँ। त्यो मेरो चाहिँ नि प्लस पोइन्ट थियो कि त्यसले गर्दा चाहिँ नि टिचरहरूको माया मैले निकै पाएँ, धेरै पाएँ कि। अनि कति सब्जेक्टमा फेल भएर पनि मलाई पास गर्थे उनीहरू।
मुरली गीत सङ्गीतसँगै फिल्म हेर्न शौखिन थिए। नेपाली चलचित्र कमै बन्ने त्यति बेलाको समयमा भारतीय फिल्म हेर्दै हुर्किएका मुरलीलाई अभिनयमा पनि रुचि थियो। स्कुलमा हुने नाटकहरूमा अभिनय गर्न पाउँदा उनी रमाउँथे। मुरली 7 कक्षामा अध्ययनरत रहँदा एक दिन उनको गाउँमा चलचित्रको छायाङ्कन टोली फिल्म सुटिङको लागि आएका थिए। स्कुल जान लागेका मुरलीलाई चिनजानका एक व्यक्तिले उक्त फिल्म सुटिङ हेर्न जान भनेपछि मुरली पनि स्कुल जान छोडेर स्कुलको किताबले भरिएको ब्यागसहित फिल्म सुटिङ स्थलमा पुगे।
त्यतिकै म हेरेँ कि एउटा बाँदर आएछ र त्यो बाँदर चाहिँ नि कसै कसैको काँधमा गएर बस्थ्यो, फेरि भाग्थ्यो, फेरि कसैको काँधमा जान्थ्यो। अनि हिरोइन खुब इन्जोय गर्थ्यो कि, खुब हाँस्थ्यो कि। अब मेरो मनमा एउटा कुरा आइरहेको थियो कि यो बाँदर मेरो काँधमा किन आउँदैन, सायद यो बाँदर मेरो काँधमा आइदियो भने हिरोइन रमाउँछिन् कि। अनि साँच्चीकै बाँदर एकछिनमा मेरो काँधमा आएछ। म एकदम खुसी भएर हिरोइनलाई हेर्दैछु, हिरोइन पनि ताली बजाउँदैछ, एकदम सबैजना उ गर्दैछ। एकछिनमा के भएछ भने त्यो बाँदरले मेरो कानमा टोकिदिएछ कि, मेरो कानमा टोकेर भागिदिएछ।
केही समय पश्चात चलचित्र निर्माण टिमले सुटिङ स्थलबाट सबैलाई हटाउन थाले। यसैबीच धक्का मुक्कीमा मुरलीलाई पनि त्यहाँबाट जबरजस्ती निकालियो। निकै उत्साहपूर्वक चलचित्रको सुटिङ हेर्न गएका मुरलीको यो घटनाले साह्रै चित्त दुख्यो। त्यसैले अब उपरान्त मुरलीले कहिल्यै सुटिङ हेर्न नजाने प्रतिज्ञा गर्नुको साथै भविष्यमा आफैले चलचित्र निर्माण गर्ने प्रतिज्ञा समेत गरे।
एकदम मैले अपमानित भए जस्तो महसुस गर्न चाहला कि त्यति बेला मेरो के औकात थियो कि अपमान र सम्मान र मान के, तर कुन के हो किन मैले धेरै अपमानित महसुस गरेँ। र फेरि मैले फर्केर यसरी हेरेन कि म हेर्दै गएँ र म सोच्दै गएँ कि आजदेखि म फिल्म हेर्दिनँ, फिल्मको सुटिङ हेर्दिनँ, आजदेखि म फिल्मको सुटिङ हेर्दिनँ, कहीँ पनि हेर्दिनँ, कहीँ पनि जान्न। बरु ठुलो भएपछि म फिल्म बनाउँछु, आफै फिल्म डाइरेक्ट गर्छु, अभिनय गर्छु, म्युजिक गर्छु, तर जीवनमा कहिले पनि म सुटिङ हेर्न जान्न।
बिस्तारै दिनहरू बित्दै गयो। आज भोलि भन्दा भन्दै मुरलीले प्रवेशिका परीक्षा दिए। पढाइमा राम्रै विद्यार्थीमा पर्ने मुरलीको परीक्षा उनले सोचे जस्तो भएन। परीक्षाको नतिजा सुनेर घरमा गाली गर्लान् भन्ने डरले मुरली घरबाट भागेर भारतको कलकत्ता पुगे। घरमा दाजुहरूले गाली गर्ने डरले कलकत्ता पुगेका मुरली केही दिन कामको खोजीमा भौतारिए। साथमा बोकेर लगेको केही खर्च सकिएपछि कलकत्ताको अन्जान सहरमा भोक भोकै रात काटेको क्षण आज पनि उनी छलछली सम्झन्छन्। कैयौं दिन कामको खोजीमा भौतारिएका मुरलीलाई मुस्किलले वाचम्यानको काम पाए। त्यही समयमा उनका दाजुहरू उनको खोजीमा उनको काम गर्ने ठाउँसम्म आइपुगे। दाजुहरूसँगको भेटपछि बल्ल मुरलीले थाहा पाए उनी परीक्षामा सेकेन्ड डिभिजनमा उत्तीर्ण भएछन्। दाजुहरूको कुरामा उनलाई विश्वास नै लागेन। त्यसैले मुरली घर फर्कन मानेनन्। कसै गरी भाइलाई फर्काउन नसकेपछि उनका दाजुहरू रित्तो हात फर्किए। मुरली कलकत्तामै बसे। कलकत्ता जस्तो ठाउँमा वाचम्यानको जागिरे जीवनले जसो तसो दैनिकी धानिरहेका मुरलीको त्यही जागिर पनि एक दिन खोसियो। त्यसपछि उनको जीवन झनै कष्टकर बन्न पुग्यो।
एउटा डफ दिन्थ्यो मलाई र म डफ गाएर चाहिँ नि गाना गाउँथेँ अनि मान्छेहरू त्यहाँ नै झुमिन्थे कि मान्छेहरू खुब भिड भएपछि फेरि मेरो गाना बन्द र उस्तादको चाहिँ नि त्यो जडीबुटी बेच्ने, त्यो ताबिज बेच्ने काम सुरु, साँपहरूलाई नचाउने यस्तो यस्तो गर्ने काम सुरु भइहाल्थ्यो।
यसरी नै सपेराको लागि गीत गाएर लगभग 5 महिना बितिसकेको थियो। बिहान उठेदेखि दिनभरको टन्टलापुर घाममा गाना बजनाको निराश दैनिकीबाट मुरली लगभग हार मानिसकेका थिए। यसैबीच उनले इन्डियन आर्मीमा भर्तीको लागि फर्म खोलेको थाहा पाए। ठुलै हिम्मत गरेर उनी आर्मीमा भर्ती हुन गए। त्यतिखेर उनी सिलेक्ट पनि भए, तर पछि आर्मी अफिस पुगेपछि उनलाई थाहा भयो कि आर्मीको लागि उनले भरेको उक्त फर्म नक्कली रहेछ। फर्म भर्न लगाउने दलालहरू रहेछन्। केही समयसम्म मुरलीलाई विश्वास नै लागेन। उनले आफूले भरेको सम्पूर्ण कागजपत्र सक्कली रहेको दावी गरे। वाद विवादमा एक आर्मी र मुरलीबीच हात हालाहाल नै भयो। आर्मीको कुटाइले मुरली मूर्छा परेर भुइँमा ढले।
मैले भने, एक्सक्युज मी सर, बिहार में जो पढ़ाई होता है तो बिहार के स्कूल में पढ़ने के बाद एडमिट कार्ड जो होता है स्टूडेंट खुद ही भरते हैं। अनि मतिर एकदम रिसाएर हेर्छ कि मेरो भुँडीमा जाने एक ब्लो हानिदिएछ कि उसले। मलाई गाली गरेर भन्छ, तिमी बोल्दैन। मलाई के भन्छ, मेरो त पेट यस्तो लाग्यो, मेरो पेट नै फाटेको, भुँडी नै फाट्यो कि। मैले पनि झराममा देब्रे हातले हानिदिएँ कि पड्याङ्ग हालिदिएँ, त्यो त दुब्लो पातलो रहेछ, पड्याङ्ग लडेछ कि।
आर्मीमाथि हात उठाएको भन्दै त्यसपछि उल्टै मुरली पक्राउमा परे। उनी केही दिन थुनामा समेत परे। बिरानो देशमा त्यसमाथि हात हालाहालको केस। नियम कानून अनुसार आर्मीमाथि हात उठाउनु मुरलीको गल्ती थियो। आफ्नो गल्तीको सजाय स्वरूप आफूलाई मार्ने भए भन्ने डरले मुरलीले बाँच्ने आश लगभग मारिसकेका थिए।
नेपालको सिराहामा जन्मेका मुरलीधरले आजको दिनसम्म आइपुग्न थुप्रै सङ्घर्ष गरेका छन्। सङ्घर्षका क्रममा उनले कैयौँ सपना बुने र धेरै सपनालाई त बीचमै त्यागिदिए। तर गायक बनेर चिनिने सानैदेखिको सपना भने उनले कहिल्यै छोडेनन् मात्र होइन, धमिलोसम्म हुन दिएनन्। उनीसँग गायक बन्ने जुनुन र आफ्नो गायकीमा यति विश्वास थियो कि तीन तीन पटक रेडियो नेपालको स्वर परीक्षामा अनुत्तीर्ण हुँदा पनि उनले हरेस खाएनन्। त्यही आत्मविश्वासले आज नेपालको गजल गायनका उनी नरेश बनेर रहेका छन्। प्रहरी हिरासतमा राखेको केही दिनपछि झ्यालबाट चिहाइरहेको अवस्थामा मुरलीधरको नजर बाहिर हिँडिरहेका एकजना आर्मी अफिसरमाथि पुग्यो। ती आर्मी अफिसर नेपाली थिए। अर्काको देशमा, त्यसमाथि थुनामा परेको बेलामा उक्त नेपाली आर्मी अफिसर मुरलीधरका लागि भगवान साबित भए। मुरलीले हतार हतार झ्यालबाट चिच्याउँदै उक्त व्यक्ति समक्ष आफूलाई त्यहाँबाट छुटाइदिन बिन्ती भाव गरे।
ऊ आउनुभन्दा अगाडिदेखि मैले नमस्कार हजुर, नमस्कार हजुर, गुहार गुहार, मलाई यस्तो यस्तो भयो। उसले झ्याल नझ्याएर एकछिन यसो घुमिनु, मलाई हेर्नु भयो। मैले भने सरकार हजुर मसँग धेरै अन्याय भएछ, यस्तो यस्तो, अनि ऊ गइदियो।
ती अफिसरले मुरलीलाई प्रहरी हिरासतबाट छुटाएर थुनामा पर्नुको कारण मुरलीसँग जान्न चाहे। मुरलीले पनि सबै कुरा सविस्तार लगाए। मुरलीको कुरा सुनेपछि ती अफिसरले आर्मीको फर्म भर्न लगाउने व्यक्तिको खोजी गरे। केही समयको खोजीमा उक्त व्यक्तिलाई भेटेपछि मुरली निर्दोष साबित भए। प्रहरी हिरासतबाट छुटेपछि उनी आफ्नै जन्मथलो नेपाल फर्किए। घरमा आएर पनि छोरो बरालिएर हिँडेको देखेर मुरलीका बुबाले उनलाई काठमाडौँ पठाइदिए। काठमाडौँमा मुरली दाजुहरूको साथमा रहन थाले। काठमाडौँको बसाई मुरलीको लागि उनले चाहे जस्तै भयो। सानैदेखि गीत सङ्गीतमा झुकाव भएका मुरलीको मनमा काठमाडौँ गएर रेडियो नेपालमा गीत रेकर्ड गराउने ठूलो सपना थियो। काठमाडौँ आएपछि विक्रम सम्वत 2029 सालमा मुरली रेडियो नेपालमा भोइस टेस्टका लागि गए। पहिलो भोइस टेस्टमा उनी असफल भए, तर मुरलीले हिम्मत हारेनन्। अझ बढी रियाज गरेर केही महिनापछि पुनः भोइस टेस्टका लागि रेडियो नेपाल पुगे। अफसोस, यो पटक पनि उनी असफल भए। 3 पटकसम्म भोइस टेस्ट फेल भएका मुरलीको ध्यान अकस्मात नाटकतिर सोझियो। मुरलीधरमा नाटक मोह बढिरहेकै बेलामा राष्ट्रिय नाचघरमा केही कर्मचारीको माग रहेको खबर पाए उनले। मुरलीले पनि आवेदन दिए। आवेदन दिनेहरूमा मुरली सबैभन्दा अब्बल कलाकार थिए। अन्तर्वार्ता र अडिसनमा राम्रो प्रस्तुति दिए पनि मुरलीको नाम भने निस्किएन। सबैतिरको असफलतापछि जिन्दगीबाट निराश भइसकेका मुरली फेरि चौथो पटक पुनः रेडियो नेपालमा भोइस टेस्टका लागि गए। यस पटक उनीसँग झिनो आश मात्र बाँकी थियो, तर चौथो पटकमा मुरलीले निराश हुनु परेन। उनी भोइस टेस्टमा पास भए। अर्थात् वर्षौंदेखिको गीत रेकर्ड गर्ने मुरलीको सपना अब पूरा भयो। यसैबीच मुरलीले छात्रवृत्तिमा शास्त्रीय सङ्गीत सिक्ने अवसर पाए। त्यसका लागि विक्रम सम्वत 2034 सालमा उनी भारतको बम्बई गए।
राजदूत हुनुहुन्थ्यो एम राजन र उहाँकी श्रीमती उषाजी। अनि उषाजीले त्यो प्रोग्राम एरेन्ज गर्नुभएको थियो। अनि उहाँ मेरो क्लासिकल सुनेर, मेरो गीतहरू भजनहरू सुनेर चाहिँ निकै प्रभावित हुनुभयो कि। अनि उहाँले मलाई भन्नुभयो, you are very good singer, you should go to India and learn classical music. मैले भने ma'am I can't afford. उहाँले भन्नु okay no problem, I will do something, let us see what can I do for you. अनि केही दिनपछि फेरि मलाई उहाँले डाक्नुभयो।
बम्बईमा मुरलीको भेट वरिष्ठ कलाकार टीका पहाडीसँग भयो। टीका पहाडी त्यति बेला इन्डियन पिपुल्स थिएटर एसोसिएसनसँग आबद्ध थिए। पहिलादेखि नै नाटक मोह समेत भएका मुरली टीका पहाडीको सल्लाहमा इन्डियन पिपुल्स थिएटरमा प्रवेश गरे। त्यहाँ रहेर मुरलीले पनि नाटकहरूमा अभिनय गर्न थाले।
बम्बईमा बस्ने क्रममा मुरली, टीका पहाडी, शम्भु प्रधान र गायक उदित नारायण झा एउटै कोठामा बस्थे। त्यतिखेर शम्भु नेपाली चलचित्र सम्झना निर्माण गर्ने योजनामा थिए। उनले आफूले निर्माण गर्न लागेको चलचित्रमा मुरलीलाई पनि अभिनयका लागि प्रस्ताव राखे। तर शम्भुको सम्झनामा अभिनय गर्नु अगाडि नै मुरलीलाई भारतीय चलचित्र नक्सलाइटमा अभिनय गर्ने अवसर पाए। त्यस लगत्तै उनले शम्भु प्रधान निर्देशित चलचित्र सम्झनामा पनि अभिनय गरे।
बिहे गर्दिन, तेरो खुसीले हुन्छ बिहे। त बिहे नगरिकन के हाम्रो नाकमा कुहुदल्छस्? त्यो साहबसँग घुमेर आज पनि तेरो धित भएर न बेशरम। म पनि
चलचित्र सम्झना सुपरहिट भयो। चलचित्रको सफलतासँगै मुरली लगायत कलाकारहरूको निकै चर्चा चल्न थालिसकेको थियो। एक दिन भारतीय निर्देशक बासु भट्टाचार्यले आफूले निर्माण गर्न लागेको चलचित्रमा मुरलीलाई अनुबन्धित गरे। उक्त चलचित्रमा सुरेश ओबराय, मुरलीधर र दीप्ति मुख्य पात्रमा थिए। भारतीय चलचित्रमा काम गर्न पाउनु, त्यो पनि मुख्य पात्रमा, मुरलीको लागि योभन्दा ठूलो कुरा अरू के हुन सक्थ्यो र? निर्देशक भट्टाचार्यको उक्त चलचित्रको छायाङ्कन नेपालमा नै गर्ने थियो। त्यसैले मुरली सहित चलचित्र निर्माण टिम चलचित्र छायाङ्कनको लागि नेपाल आए। तर पछि खै किन हो, निर्देशक भट्टाचार्यले चलचित्रमा मुरलीको रोल परिवर्तन गरेर मुख्य पात्रबाट हटाइदिए। यो कुराले मुरली खुब रिसाए। उनी चलचित्रमा अभिनय नगरी रिसले घर फर्किए।
त्यो राति मलाई के भन्नुभयो भने खाँदा खाँदै, मुरली ऐसा करो कि तुम जो रोल कर रहे हो वो रोल अकबर खान को करेगा और तुमको दूसरा रोल देता हूँ। म त ड्रिङ्क पनि गर्ने, म रिसाएर एकदम अनि क्या हो यो, म खेलाउन हो, के गर्न खोज्या तिमी? अनि खुब भक्कु गाली दिएँ कि मैले भने रोल गर्दिनँ म, सानोतिनो रोल गर्न म आएको होइन मुरलीधर, मेरो नाम मुरलीधर हो, फाल्तु रोल गर्दिनँ म, त्यो रोल गर्छु म दिन्छु भने म गर्छु, दिँदैन म गर्दिनँ। बाझा बाज भयो एकदम। राति नै त्यो होटल छोडेर म आइदिएँ।
चलचित्रमा काम गर्न नपाएको चिन्ताले घरमा विरक्तिएर बसेका मुरलीलाई देखेर उनका दाजुले सम्झाउँदै रेडियो नेपाल गएर गीत रेकर्ड गर्न सल्लाह दिए। दाजुको सल्लाह सिरोपर गर्दै मुरली रेडियो नेपालमा गीत रेकर्ड गराउन गए। चलचित्रमा अभिनय गर्न नपाएका मनका दागहरू सबै उनले कोरा कागजमा उतारेका थिए। उनले लेखेका थिए, उडायो सपना सबै हुरीले। भारतीय चलचित्रमा अभिनय गर्ने खुला आँखाले देखेका सपना सबै चकनाचुर भएको वियोगमा उनले यो गीत लेखेका थिए। गीत रेकर्ड भएर रेडियो नेपालबाट बज्न थाल्यो। हरेक दिन कुनै न कुनै व्यक्तिको एक न एक सपना त्यसरी नै चकनाचुर हुने ध्रुव सत्य उनको गीतमा थियो। त्यसैले गीत सुन्ने बित्तिकै सबैले त्यो गीत आफ्नै जीवनको वास्तविकताका रूपमा लिए। गीत अत्याधिक लोकप्रिय भयो। गीतसँगै गायक मुरलीधर पनि लोकप्रिय भए।
उडायो सपना सबै हुरी गीत मैले रेकर्ड गरेँ। I can't say you, रातों रात म चाहिँ स्टार भएँ कि उडायो सपना सबै हुरीले, र म विश्वभरिका नेपालीहरूको बिचमा चिनिएँ कि एउटा म चाहिँ मुरलीधर भन्ने नेपाली सिङ्गर हो भन्ने कुरा। अनि मैले मूल्याङ्कन गरेँ कि के पाएँ र के गुमाएँ, त्यो फिल्म छोडेर मैले के गुमाएँ र के पाएँ। मैले यही सम्झेँ कि फिल्म छोडेर मैले धेरै ठुलो अवार्ड पाएँ, त्यो अवार्ड हो उडायो सपना सबै हुरीले।
मुरलीले त्यसपछि गाएका निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनाए, जसका लागि सारा जग छोडेर आए, चिसो चिसो सिरेटोमा हिउँ पर्ला जस्तो छ लगायत अधिकांश गीत कालजयी बन्यो। गीत सङ्गीतमा नसोचेको सफलता हासिल गरेका मुरलीले साङ्गीतिक यात्रा र अभिनयलाई समानान्तर रूपमा अगाडि बढाए। नेपाली तथा भारतीय चलचित्र क्षेत्रमा उनले निरन्तर काम गरे।
बेवकूफ मत बनो, वो फॉर्मूला हमें दे दो, हम तुम्हें मुंह मांगा इनाम देंगे।
तुम मुझे किसी कीमत पर खरीद नहीं सकते। अभी पुलिस को फोन करता हूँ।
नहीं नहीं, मिस्टर सिन्हा, पकड़ लो उसको, भागने न पाए।
नेपाली चलचित्रहरू सम्झना, साइनो, तृष्णा लगायत भारतीय चलचित्रहरू कसम पैदा करने वाले की, मिस्टर इन्डिया, मैं आजाद हूँ, भीमा, गंगाधाम आदिमा उनको अभिनय हेर्न पाइन्छ। साथै चर्चित धारावाहिक श्रृङ्खला महाभारतका केही एपिसोडमा मुरलीधरले कृपाचार्यको चरित्रमा अभिनय गरेका छन्। मुरलीधरको बसाई नेपालमा भन्दा बढी भारतमै हुने गरेको छ। गायन, सङ्गीत, गीत रचना र अभिनय धेरै विधामा प्रतिभा सम्पन्न मुरलीधरको नेपालमा मात्र होइन मुम्बईमा पनि शान छ। तैपनि उनमा घमण्डको क्लेक्सम्म छैन। जति उमेर ढल्किँदैछ देश र माटोप्रतिको माया र सम्मान बढ्दै गएको मुरलीधरको अनुभूति छ। त्यसैले अब छिट्टै परदेश जीवन छोडेर उनी घरदेश अर्थात् नेपाल फर्किने साइतको प्रतीक्षामा छन्। सन् 1996मा मुरलीधर मिजार र विष्णुमाया रसाइलीको माघी विवाह भएको थियो। उनीहरूको विवाह प्रसङ्ग पनि कुनै चलचित्रको कथाभन्दा कम छैन। मुरली दाजुसँग मोरङ घुम्नको लागि गएका थिए। बाटोमा उनीहरू चढेको गाडी बिग्रियो। सायद गाडी बिग्रनु त एउटा संजोग मात्र थियो। गाडी बिग्रिएपछि गाडी नबनुन्जेल मुरली र उनका दाजुहरू नजिकको चिया पसलमा चिया खान बसे। चियाको प्रतीक्षामा बसेका मुरलीको नजर चिया लिएर आएकी युवतीमा पर्यो। चिया लिएर आउने युवती अरू कोही नभई विष्णुमाया नै थिइन्। यो माया भन्ने चिज नै यस्तै, कुन बेला कोसँग माया बस्छ पत्तै हुँदैन। कहिले बारम्बारको भेटमा पनि माया बस्दैन, कहिले एकै नजरमा माया बसिहाल्छ। मुरलीलाई पनि यस्तै भयो। मुरलीले विष्णुमायालाई मन पराएको सुइको उनका दाजुले थाहा पाए। मुरलीका दाजुले तुरुन्तै केटीको आफन्त समक्ष विवाहको लागि विष्णुमायाको हात मागे। त्यति बेलासम्म मुरलीधर गायकको रूपमा चर्चित भइसकेका थिए। छोरीको विवाहको लागि यस्तो राम्रो केटाको कुरा आएपछि विष्णुमायाको आमा बुबाले पनि छोरी दिन तयार भए। केही घण्टामा नै मुरली र विष्णुमायाको विवाहको कुरा पक्का गरियो।
भइदियो पक्का चाहिँ नि स्वयंवर भइदियो, दुबोको माला लगाइदिन् दुलहीले मलाई। मेरो पनि एक तोलाको चेन थियो घाँटीमा, मैले पनि खोलेर लगाइदिएँ।
केटी छिनेको 2 दिनपछि नै विवाहको दिन पक्का गरेर मुरली दाजुसहित त्यहाँबाट घर फर्किए। 2 दिनभित्र विवाहको सम्पूर्ण बन्दोबस्त गरेर पर्सिपल्ट नै जन्ती लिएर मुरलीधर मोरङ स्थित विष्णुमायाको घर पुगे। जन्तीसहित पुगेका मुरली त्यहाँको माहौल देखेर तीन छक परे। उनीहरू त्यहाँ पुग्दा बेहुलीका आफन्त तथा छिमेकीहरू मुरली वास्तविक कलाकार मुरलीधर नभई कुनै केटी बेच्ने दलाल रहेको हुन सक्ने आशंकामा आक्रोशित भएर बसेका रहेछन्। पछि आफू नै वास्तविक मुरलीधर रहेको प्रमाणित गर्न मुरलीले उनको चर्चित गीत उडायो सपना सबै हुरीले गाउनु पर्यो। उनले गीत गाएपछि बल्ल विष्णुमायाको आफन्त तथा छिमेकीहरूलाई मुरलीधर नै रहेको पक्का भयो। त्यसपछि मात्र मुरलीधर र विष्णुमायाको विवाह सम्पन्न भयो।
चिट आउन थाल्यो कि सानो सानो, यदि तपाईँ मुरलीधर हो भने उडायो सपना सबै हुरी गीत गाउनुपर्छ। म बिहे गर्न गएको यार, यो उडायो सपना सबै किन गाउनु पर्यो, म यहाँ बिहे गर्न आएको। यस्तो चाहिँ दुःखद गीत कसरी, बिछोडको गीत मैले कसरी गाउने, उडाएले त सपनामा बनाउन आएको, यो गीत कसरी गाउने, यो सिचुएसनमा यो गीत मिलेन है, अर्को गीत सुनाउँछु। हुँदैन हुँदैन, त्यही गीत गाउनुपर्छ, त्यही हामीले मात्रै स्वर मिलाउनु छ, स्वर मिलाउनु छ।
मुरली र विष्णुमाया वैवाहिक बन्धनमा बाँधिएको 23 वर्ष पुगिसकेको छ। हाल उनीहरूका 2 सन्तान छन्, जेठा छोरा अमेन्द्र मिझार र कान्छा छोरा अरविन्द मिझार। होटल म्यानेजमेन्ट अध्ययन गरेका अमेन्द्र पढाइसँगै जागिर गर्दैछन्। अरविन्द भने हाल अध्ययनरत छन्। दुवै छोराहरूको गीत सङ्गीतमा रुचि भएको बताउने मुरली आफ्ना सन्तानले आफ्नै बिडो थामिदिएको हेर्न चाहन्छन्। मुरलीधरको हजारौं प्रशंसकहरूमध्येमा पर्दछिन् उनको आफ्नै बहिनी उर्मिला विश्वकर्मा। स्वदेश तथा विदेशमा समेत दाजुले आफ्नै नाम र पहिचान बनाएकोमा बहिनी उर्मिला निकै दङ्ग छिन्। साथै दाजुको नामले चिनिन पाउँदा आफूलाई गर्व लाग्ने गरेको उनी बताउँछिन्।
अब हाम्रो समुदायमा त्यही कुरा लिनु पर्ला, लिँदाखेरि एउटा मतलब साधारण परिवारको व्यक्ति चाहिँ त्यस्तो ठाउँमा पुग्नु र त्यस्तो मौका पाउनु र प्रतिभावान बन्नु नै त्यो हाम्रो गौरवको कुरा हो। त्यसले म गौरवान्वित छु।
4 दशकभन्दा लामो कलाकारितामा मुरलीले विभिन्न विधामा रहेर नाम, काम र दर्शक श्रोताको स्याबासी कमाएका छन्। धेरैजना विदेशी भूमिमा काम पाएर उतै पलायन भएका थुप्रै उदाहरणहरू छन्। मुरलीधर भने भारतमा आफूले सिकेको ज्ञान र बटुलेको अनुभवलाई आफ्नै देशमा बाँड्न चाहन्छन्। त्यसैले उनी बेला मौकामा नेपाल आइरहन्छन्। भारतमा विशेष गरेर भोजपुरी चलचित्र क्षेत्रमा मुरलीधरको विशिष्ट पहिचान छ। तर पनि अब उनी नेपाली कलाकारितामा नै आफ्नो जीवन सुम्पन चाहन्छन्। त्यसैले बलिउडको रङ्गीन तामझाम छोडेर उनी छिट्टै नेपाल फर्कने योजनामा छन्। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ गायक, सङ्गीतकार, गीतकार र अभिनेता मुरलीधरलाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।